थर्काएर, दबाएर वा फकाएर जसरी भए पनि रुस युक्रेन युद्धलाई शान्तिमा बदल्ने प्रयास गरेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो यो मिसनमा पटकै पछि निराशा हात पारेका छन्। जेलेन्स्कीलाई त करिब करिब युद्ध रोक्न मनाइसकेका ट्रम्पले पुटिनलाई भने मनाउन अझै सकेका छैनन्। जेलेन्स्की किन पनि वार्ताका लागि मानेका हुन् भने अब उनी थप केही गुमाउन चाहँदैनन्। उनले अब थप नागरिकको रगत बग्न नदिने भन्न थालेका छन्। यो 3 वर्षको अवधिमा उनले पुटिनको आक्रामकता, अडान अनि आफ्नो सामर्थ्य जुन अरू देशहरूमाथिको आड भरोसामा चलेको छ त्यो सबै बुझेका छन्। त्यसमाथि सबैभन्दा ठूलो भरोसा अमेरिकाले नै दबाब दिएपछि युक्रेनले शान्ति चाहनुको विकल्प पनि छैन। तर पुटिनमाथि यी कुनै पनि बाध्यता छैन। हुन त उनी शान्ति वार्ताका लागि आफू तयार रहेको नै बताउँछन्, तर यसका लागि आफूले नियन्त्रणमा लिएको युक्रेनी भूभाग आफ्नै हुनुपर्ने, अमेरिका सहितले बीचमा खेल्न नहुने र विशेष गरेर युक्रेन नेटोमा आबद्ध हुन नहुने शर्तमा मात्रै उनी युद्ध रोक्ने पक्षमा छन्। सोही शर्त मानेमा मात्रै उनी जेलेन्स्कीसँग पनि प्रत्यक्ष वार्तामा बस्न तयार छन्। यही कारण हो कि जतिसुकै वार्ता वा त्यसको प्रयास गरे तापनि रुसले युक्रेनमाथि आक्रमण रोकेको छैन। पछिल्ला दिनहरूमा त झनै आक्रामकता देखाएको छ। डोनाल्ड ट्रम्पसँग पुटिनले वार्ता गरे पनि उनी टसको मस भएका छैनन्, जबकि सो वार्तापछि ट्रम्पले पुटिन एकदमै असल मानिस भएको समेत भनेका थिए। तर अब अमेरिकाले फेरि धम्कीको भाषा बोल्न थालेको छ। पुटिनको प्रशंसा गर्दा पनि नभएपछि अब अमेरिकाले उनलाई थर्काउन थालेको छ। अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले युक्रेनसँगको शान्ति सम्झौतामा प्रगति नभए रुसमाथि नयाँ प्रतिबन्ध लगाउन सकिने चेतावनी दिएका छन्। साथै उनले युक्रेनलाई सैन्य सहयोग घटाएको भन्ने आरोप पनि अस्वीकार गरेका छन्। ट्रम्पले पुटिनसँग 2 घण्टा लामो फोन कुराकानी गरे पनि युक्रेन युद्ध समाधानका लागि ठोस नतिजा ननिस्किएपछि रुबियोले सिनेटमा यो कुरा बताएका हुन्। डेमोक्रेट नेताहरूले पनि युद्ध अन्त्य गर्न पुटिनमाथि दबाब दिन ट्रम्प असफल भएको भन्दै आलोचना गर्ने गरेका छन्। सिनेटको विदेश सम्बन्ध समितिमा रुबियोलाई रिपब्लिकन सिनेटर लिन्डसे ग्राहमले प्रस्ताव गरेका कडा प्रतिबन्ध सम्बन्धी विधेयकको समर्थन बारेमा प्रश्न सोधिएको थियो। यो विधेयकले रुसको युद्ध खर्च रोक्ने उद्देश्य राख्छ, जसअनुसार रुसको तेल र ग्यास किन्ने मुलुकहरूबाट आयातमा 500% शुल्क लगाइनेछ। रुबियोले भने, यदि स्पष्ट भयो कि रुस शान्ति सम्झौताको इच्छुक छैन र युद्ध जारी राख्न चाहन्छ भने त्यो बिन्दुमा पुग्न सकिन्छ। तर उनले थपे, राष्ट्रपति ट्रम्पको धारणा छ कि अहिले नै हामीले प्रतिबन्धको धम्की दिन थाल्यौं भने रुस वार्ताबाट पछि हट्न सक्छ। वार्ताको टेबुलमा ल्याउन सक्नु आफैमा मूल्यवान कुरा हो। यद्यपि उनले आफूले भने प्रतिबन्धको चेतावनी दिइसकेका छन्। यता युरोपेली संघले पनि रुस विरुद्ध नयाँ प्रतिबन्ध लगाउने निर्णय गरेको छ। मंगलबार ब्रसेल्समा बसेको युरोपेली संघका रक्षा तथा परराष्ट्र मन्त्रीहरूको बैठकमा युद्धविरामको पहललाई सघाउन रुसमाथि थप दबाव सृजना गर्ने निष्कर्ष निकालिएको हो। नयाँ प्रतिबन्ध अन्तर्गत झण्डै 200 वटा रुसी तेल ढुवानी गर्ने पानी जहाजलाई प्रतिबन्धको दायरामा ल्याइएको छ। यी पानी जहाजले पश्चिमी देशहरूले लगाएका तेल सम्बन्धी प्रतिबन्ध उल्लङ्घन गर्दै अन्तर्राष्ट्रिय बजारमा रुसको तेल बिक्री गरिरहेको आरोप छ। यदि रुसले बिना शर्त युद्धविराम सहमति जनाएन भने वासिङटन अमेरिकाले पनि त्यसको परिणाम भोग्नुपर्ने हुन सक्छ। युरोपेली संघकी परराष्ट्र नीति प्रमुख काया कालासले बैठकपछि भनिन्, रुसी राष्ट्रपति पुटिनले शान्तिप्रति चासो देखाए तापनि तिनलाई समर्थन गर्ने पक्षहरूलाई गम्भीर परिणाम भोग्नुपर्नेछ। यो 17औं प्रतिबन्ध चरण अन्तर्गत प्रतिबन्ध पछि 3 महिनादेखि तयार पारिँदै आएको थियो। हालको युद्धविराम वार्ता ढिलाइसँग यसको प्रत्यक्ष सम्बन्ध नरहे पनि रुसमाथि दबाब दिनका लागि प्रभावकारी उपायका रूपमा लागू गरिएको हो। कालासका अनुसार युरोपेली संघले अर्को नयाँ प्रतिबन्ध प्रस्तावमा पनि काम गरिरहेको छ। यता युक्रेनी राष्ट्रपतिले यसैबीच युक्रेन र यसका साझेदारहरूले रुस युक्रेन युद्ध अन्त्य गर्न उच्चस्तरीय बैठक आयोजना गर्ने तयारी गरिएको घोषणा गरेका छन्। यसमा अमेरिका, युरोपियन युनियन, EU देशहरू र ब्रिटेन पनि सहभागी हुने जेलेन्स्कीले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग दुई पटक टेलिफोन वार्ता गरेपछि युक्रेनको राजधानी कीवमा पत्रकारहरूलाई सम्बोधन गर्दै जेलेन्स्कीले यो बैठक चाँडो गर्ने प्रयास गर्ने बताए। टर्की, भ्याटिकन वा स्विजरल्यान्डले बैठक आयोजना गर्न सक्ने उनको भनाइरहेको थियो। जेलेन्स्कीले भनेका छन्, हामी सबै पक्षहरूबीच उच्चस्तरीय टोलीहरूको बैठक आयोजना गर्ने विचार गरिरहेका छौं। जेलेन्स्कीले सोमबार ट्रम्पसँग एकल कुरा गरेपछि अमेरिकी राष्ट्रपतिले रुसी नेता भ्लादिमिर पुटिनसँग टेलिफोन वार्ता गरेका थिए। त्यसपछि।
पछि फ्रान्स, फिनल्यान्ड, जर्मनी, इटली र युरोपियन युनियनका नेताहरूसहित अर्को वार्ता पनि भएको थियो। ट्रम्पले पुटिनसँगको वार्तापछि रुस र युक्रेनले युद्धविरामका लागि तुरुन्तै वार्ता सुरु गर्ने दावी गरेका थिए। तर जेलेन्स्कीले ट्रम्पसँग पहिलो वार्तामा युक्रेन बिना रुससँग कुनै सम्झौता नगर्ने भन्दै युद्धविराम र रुसमा प्रतिबन्ध जारी राख्न आवश्यक रहेको बताएका थिए। उनले भने, म यसमा लागि परेको छु, यो हाम्रो लागि चुनौतीपूर्ण समय हो। यसबीच अमेरिकी राष्ट्रपतिले रुस र युक्रेन बीच जारी युद्ध रोक्न भ्याटिकनले मध्यस्थता गर्नुपर्ने सुझाव दिएका छन्, जसलाई इटालीले पनि समर्थन गरेको छ। इटालीका प्रधानमन्त्री जर्जिया मेलोनीको कार्यालयले आफ्नो देश युक्रेनमा सम्पर्क निर्माण गर्न र शान्तिका लागि काम गर्न तयार रहेको बताएको छ। अनि उसले भ्याटिकनमा वार्ता आयोजना गर्ने पोपको चाहनालाई सकारात्मक मानेको छ, यद्यपि यस विषयमा अझै सहमति हुन सकेको छैन। गत शुक्रबार टर्कीमा रुस र युक्रेनका अधिकारीहरूबीच वार्ता भए तापनि निष्कर्षमा पुग्न सकेन। त्यसमा रुसले धेरै नयाँ माग राख्यो। पोप लियोले गत हप्ता भ्याटिकन दुई देशलाई एकसाथ ल्याउन सधैँ तयार रहेको र शान्ति स्थापना गर्न हर सम्भव प्रयास गर्ने बताएका थिए। तर भ्याटिकनले ट्रम्पले सुझाव दिएको मध्यस्थता अहिलेका लागि एक विकल्प र आशा भएको बताएको छ।